प्रतिनिधि सभाले पारित गरेको तर राष्ट्रिय सभामा प्रक्रियामै रहेका बेला सभामुख कृष्णबहादुर महराले प्रमाणीकरणका लागि राहदानी विधेयक राष्ट्रपति कार्यालय पठाएका थिए। दुवै सदनबाट पारित भएपछि प्रमाणीकरणका लागि पठाउनु पर्ने भए पनि प्रतिनिधि सभाले पारित गरेको तर राष्ट्रिय सभामा 2 महिना विधेयक अल्झेपछि सभामुख महराले प्रमाणीकरणका लागि विधेयक राष्ट्रपति कार्यालय पठाएका थिए। तर संविधानको धारा 113 को दफा 2 बमोजिम विधेयकलाई पुनर्विचार गर्न भन्दै राष्ट्रपति कार्यालयले फिर्ता पठाएको थियो। नेपालको गणतान्त्रिक व्यवस्थामा पहिलो पटक राष्ट्रपति विद्यादेवी भण्डारीले विधेयक फिर्ता पठाएपछि दोस्रो पटक प्रतिनिधि सभामा विधेयक बिहिबार पेश भएको हो, जुन विधेयक बिहिबार नै पारित भएको छ।
यसरी राहदानी जारी गर्ने र प्रयोग गर्ने विषयमा अस्पष्टता र दुविधा सिर्जना हुन सक्ने सम्भावना रहेको देखिएको हुनाले भनेदेखि यस्ता चिज देखिथ्यो भनेदेखि कतिपय विधेयकहरूको बुँदागत कुरा, उपदफा दफाहरूको कुरा गर्दाखेरि सरकारले हामीलाई समितिमा हस्तक्षेप गर्थे, चाहिँ के अरे एडभाइसहरू दिन्थे, यो हुन्थ्यो भनेदेखि यो किन गयो? किनभनेदेखि यो पहिलो पटक यस्तो भइरहेको छ।
संविधानको धारा 113(2) मा विधेयक पुनर्विचार हुन आवश्यक छ भन्ने राष्ट्रपतिलाई लागेमा पेश भएको 15 दिनभित्र सदनमा फिर्ता पठाउन सक्ने प्रावधान छ। राष्ट्रपतिले फिर्ता गरेको विधेयकमाथि दुवै सदनले पुनर्विचार गर्नुपर्ने हुन्छ। दुवै सदनले पारित गरी पुनः राष्ट्रपति समक्ष विधेयक पठाउनु पर्ने संवैधानिक व्यवस्था छ। दोस्रो पटक पठाइएको विधेयकमा राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्ने हुन्छ।
सदनमा आवश्यक पर्ने प्रक्रियाहरूमा मैले कहीँ कतै त्यस्तो त्रुटि भएको देख्दिनँ र राष्ट्रिय सभाका निम्ति छलफलको लागि मनज्ञ नै समय एउटा सिङ्गो अधिवेशन नै झन्डै 3 महिना चलेको अधिवेशन नै त्यहाँ रहेको देखिन्छ। अब म के भन्न सक्ने हैसियतमा छैन भने त्यो समितिमा छलफल भएर सदनमा किन आइपुगेन, सदनबाट चाहिँ त्यहाँको आवश्यक सुझावसहितको संशोधनसहितको प्रतिवेदन प्रतिनिधि सभामा जहाँबाट यो विधेयक उत्पत्ति भयो त्यहाँ किन आइपुगेन त्यो त म भन्न सक्दिनँ। तर प्रक्रियाको हिसाबले यो ढङ्गले चाहिँ भएको तथ्य म सम्मानित सदन समक्ष निवेदन गर्न चाहन्छु।
राहदानी विधेयक प्रतिनिधि सभाले अघिल्लो वर्षको असोज 10 गते पारित गरेको थियो भने भोलिपल्टै राष्ट्रिय सभामा पेश भएको थियो। तर राष्ट्रिय सभाको प्रक्रियामै रहेको विधेयक 2 महिनाभित्र फिर्ता नआएको भन्दै सभामुख महराले वैशाख 25 गते प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालयमा पठाएका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।